नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
हेलो साथीहरू, welcome back to my new video. आजको यो विषयवस्तुमा रहेर जुन यो रहेको छ यो क्वेसन, आजको यो विषयवस्तुमा रहेर यसैको बारेमा सोल्युसन गर्नेछौँ। यो क्राइमरको रुल्स जुन प्रश्न नम्बर 22 मा सोध्छ हामीलाई, प्रश्न नम्बर 22 मा सोध्छ जुन अङ्कबार रहेको छ 3, यो गऱ्यो भने तपाईँले 3 नम्बर पाउनुहुन्छ। यो कतिपय अवस्थामा 2 मार्क्समा नि सोध्न सक्छ। कतिपय अवस्थामा म्याट्रिक्स विधिबाट हल गर्नुहोस् भनेर सोध्छ, कतिपय अवस्था क्राइमरको नियम भनेर सोध्छ। त्यो वाला भनेर मैले आज क्राइमरको रुल्स भन्ने च्याप्टरलाई लिएर आएको छु। तपाईँलाई दुई तिनवटा प्रश्न गराउने छु। तपाईँलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, आजको यो विषयवस्तुमा रहेर सल्भ युज क्राइमर रुल्स भनेर दिएको छ। अब यसलाई कसरी सल्भ गर्ने होला त भन्दा सुरुमा मेन कुरो क्राइमरको रुल्स, यसमा चाहिँ एक्सको गुणाङ्क, वाइको गुणाङ्क र अचर राशि भन्ने हुन्छ। त्यो गरिसकेपछि अब पहिला डी, डी वान र डी टू निकाल्ने र त्यसपछि बल्ल एक्स र वाइको भ्यालु निकाल्नुपर्ने हुन्छ है। हामीले त्यसरी गरेर नि के गर्नुपर्ने हुन्छ, एक्स वाइको भ्यालु निकाल्नुपर्ने हुन्छ है। त्यसरी नै हामीले यसरी सल्भ गरेका छौँ है, हामीले यसरी नै सल्भ गरेका छौँ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। आउनु सुरुवात गरौँ आजको विषयवस्तु। सबैभन्दा सुरुमा हामीलाई यो प्रश्न दिएको छ। यो प्रश्न दिँदा कसरी गर्ने त भन्ने बारेमा हामी कन्फ्युज हुन्छौँ। हामीले यो प्रश्न कसरी गर्ने होला भन्ने बारेमा कन्फ्युज हुन्छौँ। सुरुमा एक्सको गुणाङ्क वाइको गुणाङ्क लेख्छौँ। अब सुरुमा के लेख्ने, एक्सको गुणाङ्क वाइको गुणाङ्क यो समीकरण दिएको छ। अब सुरुमा हामीले लेख्नुपर्ने हुन्छ कि एक्सको गुणाङ्क वाइको गुणाङ्क अचर राशि, जुन अचर राशि भनेको यो बराबरभन्दा पछाडिको हुन्छ त्यसलाई तपाईँले मान्नुहोस् कि अचर राशि है। अचर राशि लेखिएन पहिला 17 र 6 भयो। अब वाइको गुणाङ्क भनेको जहाँ जहाँ वाइ छ त्यसलाई 3 माइनस 3 है, 3 4 लेखिदिनुहोस्। यो वाइको गुणाङ्क जहाँ जहाँ हाम्रो वाइ छ त्यो भनेको के हो, वाइको गुणाङ्क। अब एक्सको गुणाङ्क भनेको के हो, 4 छ 3 छ। यति त पत्ता लगायौँ हामीले एक्सको गुणाङ्क वाइको गुणाङ्क भन्ने निकालिसक्यौँ है त। यसमा सुरुमा तपाईँले निकाल्नुपर्ने हुन्छ डी। अब डी कसरी निकाल्नु होला भन्ने कुरा आउँछ। यसरी हाम्रो आयो, यहाँभित्र के हुन्छ भन्दा पहिला यो र यो गऱ्यो भने चाहिँ डी आउँछ। जस्तै यसलाई ए वान मान्नुहोस्, ए टू मान्नुहोस्, A one B one C one मान्नुहोस्, A two B two C two मान्नुहोस् है। सुरुमा हाम्रो ए बी सम्झिनुहोस्, A one B one A two B two भन्ने सम्झिनुहोस्, यही राखिदिउँ 4 3 र 3 4 गरिदिउँ, यहाँ माइनस हुन्छ, माइनस हुन्छ। अब फेरि हामीले 4 इन्टु 4 माइनस 3 इन्टु 3 भयो। अब 4 इन्टु 4 गर्दा 16 भयो, माइनस माइनस प्लस 9 भयो, अब 25 त आयो। अब फेरि डी त आयो। अब डी वान कसरी निकाल्ने होला त? डी वान भनेको यो र यो गऱ्यो भने चाहिँ के आउँछ, यो र यो गऱ्यो भने चाहिँ के आउँछ, हाम्रो डी वान आउँछ। के हो, C one B one C two B two आउँछ। पहिला सी वान सी टू अनि 3 4 आयो। अब यसपछि 7 इन्टु 4 माइनस 6 इन्टु 3। अब यो गुणन गर्दा कति हुने भयो हाम्रो, 68 हुने भयो, माइनस 18। अब माइनस 18 गरेर कति हुन्छ यो घटाउँदा भन्नुहोस् त, 8 गयो 60, 60मा 10 50 भयो, हाम्रो 50 चाहिँ डी वान आयो। अब फेरि डी टू निकाल्नु पर्ने हुन्छ। अब डी टू निकाल्नको लागि के गर्ने होला त्यो हेर्नुहोस् त। डी टू निकाल्नको लागि हामीले के गर्ने होला, डी टू निकाल्नको लागि केही गर्नु पर्दैन। यो A one A two है, ए वान ए टू र सी वान सी टू त्यही गरिदिने। डी टू निकाल्नको लागि पहिला ए वान ए टू र त्यसपछि 17 र 6 भयो है त। यसरी नै गर्ने हो। अब फेरि आयो 16 इन्टु 24 माइनस 17 इन्टु माइनस 3। अब यो गुणन गर्दा कति, 4 इन्टु 4 16, 6 4 दुना 8, 8 8 1 9, ए हुन्छ त, ए हुन्छ। हेर्नुहोस् त 24, ए यहाँ 6 हो है, 24 माइनस, अब माइनस गर्दा प्लस भयो, अब 17 एकान 17, 21, 21 र 3 दुना कति हुनुभयो भन्नुहोस् त? 21 51 हुने भयो। यसरी भन्नुहोस्। अब यो जोड्दा कति हुने भयो? पछाडि 5 7 75 हुने भयो। D D1 D2 निकालिसके, D D1 D2 निकालिसकेपछि अब बल्ल आयो कि हाम्रो एक्स बराबर D1 upon D, Y बराबर D2 upon D है। जहाँ D1 भनेको यो 50 अपन डी भनेको यो निकालेका छौँ 25, D2 भनेको 75, डी भनेको 25। अब फेरि 25 दुना 50 भइहाल्यो, दुई त आइहाल्यो। अब 25 दियो 75। अब यहाँ लेखौँ कि there four x बराबर 2, वाइ बराबर कति भयो? 3 हाम्रो एन्सर आउँदैछ। यसरी सिम्पल तरिकाले बुझ्न सकिन्छ। यो यसमा तपाईँले केही टाइम वेस्ट नगर्नु होला, केही पनि टाइम वेस्ट नगर्नु होला। क्राइमरको रूपमा तपाईँले केही पनि टाइम वेस्ट नगर्नु होला। बस के गर्ने, यो दिन्छ कि सुरुमा एक्सको गुणाङ्क वाइको गुणाङ्क अचल राशि भन्ने दिनु होला। त्यसमा डी निकाल्नको लागि A2 A1 B1 है, A1 B1 A2 B2 गर्नु होला है। जस्तै A1 B1 A2 B2 गर्नु होला। र त्यसमा डी निकाल्नको लागि C1 C2 र त्यसपछि B1 B2। अब फेरि हाम्रो के हुने भयो? D2 निकाल्नको लागि, D2 निकाल्नको लागि एसी सम्झिनु होला, एसी A1 A2 र यो C1 C2 यसरी सम्झिनु होला। यसरी गरिसकेपछि अब एक्स भनेको हाम्रो D1 upon D हो र वाइ भनेको हाम्रो D2 upon D हो र D1 को भेल्यु राखिसक्यौँ र डीको पनि भेल्यु राखिसकेका छौँ। त्यसरी भाग गर्दा हाम्रो एक्सको भेल्यु 2 र वाइको भेल्यु 3 आइसकेको छ। एकचोटि हेर्नुहोस् त कस्तो छ, बुझ्नुहुन्छ? एकचोटि हेर्नुहोस् त कस्तो छ। तपाईँले यति कुरा बुझ्नुभयो भने चाहिँ मेन सबै कुरा बुझ्नुहुन्छ है त। है यसरी बुझ्नुहोला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब म नेक्स्ट प्रश्नतिर लाग्छु है त। अब नेक्स्ट प्रश्नलाई के भनेको छ त्यो हेरौँ है त। म एक्सको गुणाङ्क वाइको गुणाङ्क भन्ने मेटाउँदिनँ, अहिले फेरि लेख्नुपर्छ है। जस्ट यति मेटाइदिन्छु बस है। मेन क्राइमरको रुल्स चाहिँ याद गर्नु पर्यो है, तपाईँले क्राइमरको रुल्स याद गर्नुपर्ने हुन्छ। अब एससी आउनुको लागि हाम्रो धेरै टाइम छैन, त्यो भएर मिहिनेत गरेर पढ्नुहोला सबैजना विद्यार्थी भाइ बहिनीहरूले। र अर्को प्रश्न छ हाम्रो 3x minus 2y बराबर 5, 2x plus y बराबर 8। अब पहिला एक्सको गुणाङ्क लेख्यौँ 3 2, वाइको गुणाङ्क माइनस 2 1 लेखौँ। वाइ भनेको हाम्रो 1 सम्झिनु होला, अचल राशि 5 र 8 सम्झिनु होला है त। अब फेरि डी निकाल्नको लागि यो र यो सम्झेका छौँ, 3 2 माइनस 2 1 भयो। अब फेरि 3 into 1 minus 2 into minus 2, यो माइनस 2 भयो, 3 माइनस प्लस यो माइनस माइनस प्लस 4 भयो, बराबर 7 भयो है। अब D1 निकाल्नको लागि यो र यो भनेको थिएँ मैले 5 8 माइनस 2 1 है। अब 5 into 1 minus 8 into minus 2, अब फेरि 5 माइनस माइनस गर्दा प्लस 16 भयो, अब 21 आयो, यति आयो। अब D2 निकाल्नको लागि D2 निकाल्ने यो र यो भनेको चाहिँ मैले 3 2 5 8, अब 3 into 8 minus 5 into 2 बराबर 24 माइनस 10 भयो। अब फेरि यो घटाउँदा कति हुनुभयो? 14 हुने भयो है। 20मा 10 10 भयो, 4 भयो कि र 14 भयो। अब एक्स बराबर D1 upon D बराबर D1 कति छ हाम्रो 21/7 बराबर 3, वाइ बराबर D2 by D, D2 कति छ हाम्रो 14 छ, 7 बराबर 2 भयो। There four x बराबर 3 वाइ बराबर 2, यति भयो। हेर्नुहोस् त, सिम्पल तरिकाले गरिदिएको छु, सिम्पल तरिका, केही पनि गरेको छैन, सिम्पल तरिकाले गरिदिएको छु। सिम्पल तरिका यो हाम्रो के रहेछ, हाम्रो सिम्पल तरिका रहेछ है। सुरुमा तपाईँले मेन कुरो बुझ्नुपर्ने हुन्छ कि एक्सको गुणाङ्क वाइको गुणाङ्क अचल राशि है, एक्सको गुणाङ्क वाइको गुणाङ्क अचल राशि, र त्यसपछि D1 भनेको चाहिँ AB सम्झिनु होला है, AB एक्सको गुणाङ्क वाइको गुणाङ्क। D1 भनेको के हो भन्दाखेरि अचल राशि र वाइको गुणाङ्क।
र D2 भनेको के हो हाम्रो? D2 भनेको x को गुणाङ्क र पर अचर राशि जाने हो। त्यसरी गरेर चाहिँ यसरी सल्भ गर्न त जानिहाल्नुहुन्छ। र एक्स वाइ निकालिसकेपछि एक्स वाइको भेल्यु पनि हामीले निकालिसकेका छौँ है त। हो, यसरी नै हामीले सजिलै गर्न सकिन्छ। अब लास्ट क्वेसन गरौँ है त। अब हामीले लास्ट क्वेसन गरौँ। म केही समय भएको थियो मैले भिडियो लिएर आएको थिइनँ, जस्ट कारण यही रहेको छ नि, मेरो हात देखिहाल्नु भयो, त्यही भएर मैले भिडियो ल्याउनु पाएको थिइनँ। र मैले अर्को कुरो भन्न चाहेँ र एससी पछि चाहिँ म ब्रिज कोर्स सञ्चालन गर्न गइरहेको छु फ्रीमा। र त्यसपछि त्यसमा के अलि विद्यार्थीहरू जोइन हुनुभयो भने नेक्स्ट टाइम चाहिँ म अलि थोरै थोरै प्राइस राखेर चाहिँ ब्रिज कोर्स सञ्चालन गर्नेछु। र त्यसरी मैले चाहिँ अहिले एक्ज्याक्टली एजुकेसन अनलाइन टिभीमा नै भिडियो नै राख्ने, लाइभ क्लास, रेकर्डेड क्लास र त्यो ऊ पनि गर्ने, लाइभ क्लास पनि गर्ने भनेको छु। र तपाईँहरूमा त्यसरी नै र अर्को सालमा चाहिँ यदि यो सालमा अलि विद्यार्थीहरू भयो भने ब्रिज कोर्समा अलि केही हुनेछ भने चाहिँ नेक्स्ट टाइम चाहिँ म के गर्नेछु, अलि म छुट्टै कुनै मेसेन्जरको ग्रुप बनाएर हो कि वाट्सएपको ग्रुप बनाएर हो कुनै अनलाइन क्लास पनि सञ्चालन गर्नेछु है त। त्यसरी नै म सञ्चालन गर्नेछु। तपाईँहरूको माया साथ सपोर्ट रहिरहोस्। अब हामी नेक्स्ट क्वेसन गरौँ है त। 4x minus y बराबर 5 and 3y plus 2x 15 भयो। अब यो क्वेसन दिनको लागि हामीलाई यो क्वेसन दियो, 4x minus y बराबर 5 दियो, यो दियो भने सुरुमा तपाईँले केही पनि नगर्नुहोस्, एक्सको गुणाङ्क वाइको गुणाङ्क अचर राशि लेख्नु। सुरुमा त अचर राशि त लेखिहाल्नुहोस्, तपाईँले अचर राशि त लेखिहाल्नुहोस् है त। अब वाइको गुणाङ्क भनेको -1 भयो र 2 भयो। अब फेरि 4 3 यति त निकालिसक्यौँ, हेर्नुहोस् त हामीले यति त निकालिसक्यौँ, यति त केही पनि गर्दैनौँ, सिम्पल तरिकाले निकालिसक्यौँ है त। अब तपाईँले गर्नुपर्ने हुन्छ कि डी गर्नुपर्ने हुन्छ। डी भनेको के हो? एक्सको गुणाङ्क वाइको गुणाङ्क। 4 3 minus 1 2, 4 into 2 minus 3 into minus 1, 8 minus minus plus र 3, अब 11 भइहाल्यो। D1 निकाल्नको लागि D1 को लागि हाम्रो यो र यो अचर राशि वाइको गुणाङ्क माइनस 15 इन्टु माइनस 1 10 माइनस प्लस कति भयो हाम्रो, कति हुँदो रहेछ हाम्रो 15 हुँदो रहेछ। अब यो जोड्दा 25 भयो है, 25 भयो, 10 15। अब D2 निकाल्नको लागि यो र यो एक्सको गुणाङ्क वाइको गुणाङ्क भनेको थिएँ 5 15, 4 इन्टु 15 माइनस 3 इन्टु 5, 15 चौको 60 माइनस 15। अब यो घटाउँदा कति भयो, 5 गर्दा 55, 10 50 45 भयो। अब हाम्रो एक्स भनेको के हो, D upon D1 upon D, D1 25 upon 11, D2 by D 45 by 11। र यो गुणन गरेर चाहिँ हाम्रो निकाल्नु होला है। यो गुणन गरेर चाहिँ एक्सको भेल्यु र वाइको भेल्यु आउँछ, एक्सको भेल्यु र वाइको भेल्यु आउँछ। हो, यसरी नै यो एक्स वाइको भेल्यु निकाल्नुपर्ने हुन्छ। एक्ज्याक्टली यहीँ हेरौँ त, यहाँ हेरौँ, यही नै आउँछ हाम्रो। यो गुणन गरेर निकाल्नु होला र यसमा एक्स र वाइको भेल्यु चाहिँ निकाल्नु होला। कति आउँछ यो 1.25 बाई 11 गऱ्यो भने चाहिँ कति आउँछ हाम्रो, त्यो गुणन गरेर तपाईँले लेख्नु होला, एक्स वाइको भेल्यु आउँछ है। यसरी एक्स वाइको भेल्यु आउँछ। अब अर्को छ हाम्रो नेक्स्ट क्वेसन।
अब यो छ, यसमा सुरुमा एक्सको गुणाङ्क लेखिहालौँ, यो छ है। अब फेरि -5 -3 छ र 11 र 1 छ। यो एक्सको गुणाङ्क, वाइको गुणाङ्क र अचल राशि निकालिसक्यौँ। अब हामीले D1 निकाल्नको लागि यो छ, D1 निकाल्नको लागि के गर्ने, 3 2 -5 -3। अब 3 इन्टु -3 माइनस 2 इन्टु -5 भयो। अब यो -9 भयो, माइनस माइनस प्लस भयो, अब 10 हुने भयो। अब फेरि के हुने भयो, 1 हुने भयो। कति, 1 हुने भयो। हाम्रो डी चाहिँ के आयो, 1। D1 कति आउँदैछ हेरौँ, 11 1 -5 -3। अब 11 इन्टु -3 माइनस 1 इन्टु -5। अब -33 माइनस प्लस 5 भयो। अब माइनस कति आउँदैछ हाम्रो, माइनस यो घटाउँदा कति भयो हाम्रो, 3 घटाउँदा 30, 2 28, 28 आउँदैछ है। अब D2 निकाल्नको लागि, D2 को लागि हाम्रो यो र यो के हो, 3 2 11 1, 3 इन्टु 1 माइनस 2 इन्टु 11, 3 माइनस 22 भयो। अब फेरि माइनस कति हुने भयो, 2 भयो 20, 19 हुने भयो। यसरी माइनस 19 D1 D2 निकालिसक्यो है। अब फेरि एक्स बराबर D1 by D, D1 कति छ, -28 बाई 1, D2 x बराबर D2 by D, D2 कति छ, -19 बाई 1। अब यो भनेको -28, यो बराबर -19, यसरी भयो। यो 1 लेखे पनि भयो, तल नलेखे पनि भयो, त्यही भएर 28 भयो -28। अब यहाँ लेखौँ कि दियर फोर एक्स बराबर 28 वाई बराबर -19 भइसकेको छ है। यसरी एक्स र वाइको भेल्यु चाहिँ हामीले निकालिसकेका छौँ, एक्स र वाइको भेल्यु चाहिँ हामीले निकालिसकेका छौँ है। यसरी नै एक्स र वाइको भेल्यु चाहिँ हामीले के गर्यौँ, निकालिसकेका छौँ हो। यो हाम्रो क्राइमरको रुल्सको बारेमा गराइसकेको छु। यस्तै प्रश्न आउने हो कि 22 नम्बरमा म्याट्रिक्स विधिबाट हल गर्नुहोस् भन्छ, म्याट्रिक्स विधिबाट हल गर्नुहोस् भन्छ है। कि 22 नम्बरमा म्याट्रिक्स विधिबाट हल गर्नुहोस् भन्छ र कि क्राइमरको रुल्स सोध्छ है। यो क्राइमरको रुल्स कतिपय अवस्थामा 2 मार्क्समा पनि सोध्छ र कतिपयमा 3 मार्क्समा पनि सोध्छ, त्यो हो। र जतिमा सोधे नि यो प्रश्न गर्न सक्नुपर्ने भयो। यसरी नै क्राइमरको रुल्सको च्याप्टरलाई समाप्त गरेका छौँ। योभन्दा अगाडिका भिडियो नि धेरै नै अपलोड भइसकेका छन्, त्यहाँ गएर हेरिदिनु होला। र सबैजना साथीहरूले 18 गतेदेखि नै हाम्रो लाइभ क्लास सञ्चालन हुनेछ र त्यो सम्पूर्णजना लाइभ क्लास हेर्नुहोला र लाइभ क्लास रेकर्डिङ क्लास पनि हुन्छ। र अर्को कुरो आफ्टर एससी पछि ब्रिज कोर्स पनि हुन्छ। तपाईँहरूमा ब्रिज कोर्स पनि हाम्रो इन्ट्रान्स क्लास पनि म गराउने छु है। Entrance class with education online TV, just त्यसमा रेकर्डेड क्लास पनि हुन्छ र विथ लाइभ क्लास पनि हुन्छ, त्यसमा लाइभ क्लास पनि हुन्छ। ब्रिज कोर्स म त्यसको नि स्लाइड बनाउँदैछु, क्वेसन बनाउँदैछु र महानगरपालिकाको काठमाडौँ मेट्रोको सम्पूर्णको ती सेन्ट जेभियर्सको यिनीहरूको इन्ट्रान्स तयारी गर्नुहुन्छ भने आफ्टर एससी पछि चाहिँ डेट चाहिँ 10 गतेबाट म क्लास स्टार्ट गर्ने भनेको छु, जुन विथ एजुकेसन अनलाइन टिभीमा नै रेकर्डेड क्लास, लाइभ क्लास सम्पूर्ण चाहिँ त्यस मार्फत प्रस्तुत गर्नेछु है। सम्पूर्णजना लाइभमा जोइन हुनुहोला र मैले कम्युनिटी पोस्टमा पोस्ट गर्नेछु, अहिले सुरु हुन्छ भनेर ब्रिज कोर्स स्टार्ट हुन्छ भनेर त्यहाँ पोस्ट गर्नेछु। सम्पूर्णजना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र 18 गतेदेखि चाहिँ हामी महारिभिजन स्टार्ट गर्दैछौँ। एचसीको लागि इङ्ग्लिसको, नेपालीको सम्पूर्ण विषयको चाहिँ 18 गतेबाट हुन्छ। पहिलो इङ्ग्लिस छ र त्यसपछि रुटिन अनुसार क्रमशः जानेछौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। छिटै नै तपाईँहरूमा भेट हुनेछ भन्दै हस्त धन्यवाद। जय नेपाल।